मेरो पहिलो पटक पुती चिकेको अनुभव। पाहुना जाँदा राति चिकेको आफू भन्दा 11 वर्ष जेठी आइमाईको पुती चिकेको। मेरो घर रुकुम हो र हामी दुई दाजुभाइ हो, म कान्छो हो। मेरो दाजु बिहे भइसकेको छ। मेरो म 15 वर्षको हुँदै दाइको बिहे भएको हो। मेरो उमेर अहिले 25 भयो। यो कुरा म 17 वर्षको हुँदा भएको हो। त्यतिबेला म स्कुल पढ्दै थिएँ। स्कुलमा धेरै केटीहरू थिए तर म आफ्नो पढाइमै बिजी हुन्थे। एक दिन मेरो भाउजूको माइती जानुपर्ने काम परेर गएको थिएँ। म मेरो भाउजूको माइती घर पहिला पनि जाने गर्थे। भाउजूका दुई दाजुभाइ थिए, एक दाजु र एक भाइ। दाजुको बिहे भइसकेको थियो भने दुईवटा बच्चा पनि थिए। भाइ अलि सानै थियो अनि म बेलुकातिर भाउजूको माइती पुगेको थिएँ। भाउजूको माइती पुगेपछि भाउजूको भाउजू पनि घरमै हुनुहुन्थ्यो। म मेरै भाउजूको भाउजूलाई दिदी भन्थे। भाउजूको भाउजूले यानि दिदीले खाना बनाउनु भयो अनि घरका सबैजना सँगै बसेर खाना खायौँ। त्यसपछि केही गफगाफ गरेपछि भाउजूको भाउजूले सुत्नलाई ओछ्यान बनाउनु भयो। पहाडको घर भएकोले सुत्ने कोठा दुईवटा मात्र थिए। मलाई सुत्नको लागि भाउजूको दाइको कोठामै ओछ्यान लगाइदिनु भयो, जहाँ दुईवटा खाट थिए। एउटामा भाउजूको भाउजू र सानो नानी, अर्कोमा म सुतिम। अरू परिवार अन्तै सुते भने भाउजूको दाइ विदेश जानु भएको थियो। त्यस्तै 2-3 वर्ष भएको थियो विदेश जानु भएको, घर आउनु भएको थिएन। जाडो महिना थियो, राति चिसो हुन्छ भनेर मलाई बाक्लो सिरक दिएको थियो। म त गलेर पुगेको थिएँ। सुत्ने बित्तिकै निदाइहालेछु। राति बिउजिँदा पो देखे दिदी त त्यतिकै बसिराख्नु भएको रहेछ। मलाई पिसाब लागेको रहेछ। म उठेर पिसाब गर्न बाहिर गएर पिसाब गरेर आए अनि फेरि सुते। अनि दिदीलाई सोधे किन नसुत्नु भएको भनेको त्यतिकै भन्नुभयो। अनि सुत्नु दिदी भने उहाँले धेरै चिसो भयो, निन्द्रा लागेन चिसोले गर्दा भन्नुभयो। अनि तातो सिरक ओढेर सुत्नुन् भने छैन, एउटा थियो तपाईलाई दिएको, अरू सबै पातलो मात्रै छन् भन्नुभयो। अनि मैले दिदी तपाई यो ओढ्नु, मलाई तपाईको पातलो सिरक दिनु भने उहाँ मान्नु भएन, बरु तपाई र मसँगै सुतुम भन्दै मेरो ओछ्यानमा आउनुभयो। मैले केही भन्न सकिन। आएर सिरक उचालेर मेरो ओछ्यानमा पस्नुभयो। अलि परतिर सर्नु त भन्नुभयो। अनि म अलि सरेर दिदीलाई ठाउँ छोडिदिए। म कहिले पनि कोही केटी मान्छे वा आइमाईसँग सुतेको थिएन। मलाई कस्तो अप्ठ्यारो लाग्यो, अब के गर्ने गर्ने। दिदी आएर मतिर फर्केर सुत्नुभयो। अब मेरो मनमा कुरा खेन थाल्यो, आइमाईको वास्ता नै नगर्ने। म आफ्नै ओछ्यानमा एउटा सिरक ओढेर आइमाई मान्छेसँग म जवान केटो मुटु ढुक ढुक भएर आयो। दिदीको मनमोहक पर्ने शरीर अनि मगमग गनाएको उहाँको कपाल, ठुला ठुला दुध सपक्क मिलेको हिप सबै सम्झिन पुगेछु। मसँग मेरो छातीमा लपक्क टाँसिएर एउटा हातले मलाई अँगालो हालेर सुत्नुभयो। अनि त मेरो मुटु अति नै ढुक ढुक गरे। छ क्या हो, के भयो ज्वाइँ भन्नुभयो। मैले केही होइन भने। अनि किन डराउनु भएको भन्नुभयो। होइन डराएको भने। अनि झन नजिक टाँसिनु भयो। दिदीको दुध मेरो छातीमा टाँसियो। दिदीको खुट्टा र मेरो खुट्टा जोड्थिए। दिदीको उमेर 28 थियो भने म 17 वर्षको थिएँ। तर मैले कहिले पनि कुनै केटी चिकेको थिएन। आज दिदी टाँसिएर सुत्दा मेरो लाडो टनटन गर्दै ठन्किन थाल्यो। मैले पेन्ट खोलेर तौलिया बेरेर सुतेको थिएँ। भित्र पेन्टी लगाएको थिएँ। दिदीको कामुक पार्ने गन्ध र मेरो छातीमा टाँसिएका दुधले मेरो लाडो रनक रनक गर्दै उठ्यो। अब मलाई आपत पर्यो। मेरो लाडो उठेर दिदीको तिघ्रामा ठोकिन थाली सकेकोले मलाई डर लागिरहेको थियो, छटपटी भइसकेको थियो। मैले कहिले पनि कुनै केटी चिकेको थिएन, कस्तो हुन्छ होला, कसरी चिक्ने होला, पुतीमा लाडो छिराउनु पर्छ होला, पुती कस्तो हुन्छ होला जस्ता कुरा मनमा खेलिरहेका थिए भने दिदीको धड्कन बढेको प्रष्टै थाहा पाएको थिए, किनकि दिदीले एउटा हातले मलाई अँगालो मार्नु भएको थियो। मेरो एउटा हात चेप्टिएर दुख्न थालिसकेको थियो। दिदीले अप्ठ्यारो भयो कि के हो भन्नुभयो। मैले होइन भने। दिदीले मलाई अँगालो मारेको हात हटाउनु भयो र आफ्नो शरीरतिर हात लाने क्रममा मेरो ठन्केको लाडुमा दिदीको हातले ठोक्कियो। दिदी त्यही केही बेर रोकिनु भयो अनि आफ्नो हत्केलाले छाम्नु भयो र हात हटाउनु भयो अनि बिस्तारै उत्तानो फर्किनु भयो। केही बेर उत्तानो फर्केर फेरि अर्को पट्टि कोल्टे पर्नुभयो। मलाई डर लागिराखेकै थियो। केही छिनमा दिदी उठ्नुभयो र म बाहिर गएर आउँछु है भन्नुभयो। मैले हस् भने। दिदी बाहिर जानुभयो र केही छिनमै आउनुभयो। आएर आछुछु कति चिसो हो बाहिर त भग्दै सिरकभित्र घुस्रिनुभयो। सिरकभित्र पस्दा मेरो ठन्केको लाडुमा दिदीको हात परेछ आबुई भन्नुभयो। अनि मैले के भयो दिदी भनेको केही होइन भन्नुभयो। अर्मपट्टि चाक फर्काएर सुत्नुभयो। त्यसपछि के गर्ने के गर्ने मेरो मनमा खुल्दुली जतिरहेको थियो। जे पर्ला पर्ला भन्ने सोचेर बिस्तारै दिदी भएतिर सरे अनि मेरो हात बिस्तारै दिदीको ढाडमा राखे। दिदीले केही भन्नु भएन। मेरो हिम्मत अलि बढ्यो अनि बिस्तारै दिदीको अगाडि हात लगे दुध भए ठाउँमा अनि बिस्तारै दुध छोए। फेरि पनि केही भन्नु भएन अनि च्याप दुध समाते। फेरि पनि केही भन्नु भएन अनि मलाई अलि हिम्मत बढ्यो। त्यसपछि मैले लगाएको तौलिया हटाएर मेरो लाडो पेन्टी भन्दा बाहिर निकाले अनि दिदीको पछाडि चाकपट्टि सिधा गरेर दिदीसँग चपक्क टाँसिए। दिदीको तिघ्रामा मेरो लाडो ठोकिएर दुई तिघ्राको बीच भागमा पछाडिबाट ठेले। दिदीले लुङ्गी लगाउनु भएको रहेछ। लुङ्गी बाहिरैबाट लाडो दलियो। दिदीले केही गर्नु भएन अनि मेरो पालो हातले दिदीको गुन्यु माथि सारेको र पनि केही भन्नु भएन। दिदीको गुन्युलाई उहाँको चाकभन्दा माथि फर्काइदिए अनि मेरो ठन्केको लाडो दिदीको चाकपट्टिबाट ठेलिदिए। दिदीले पेन्टी लगाउनु भएको रहेनछ। मेरो लाडो सिधै दिदीको दुई तिघ्राको बीचमा लुत्त पस्यो। म त पुतीमा छिरेछ जस्तो लागेको थियो, होइन रहेछ। दिदीको पुतलीबाट पानी निस्केर ल्याफै भिजेको रहेछ। त्यसैले मेरो लाडुमा चिप्लो तरल पदार्थ लागेर लुत्त पुतीमा छिरेको जस्तो भएको रहेछ। मलाई पुतीमा लाडो छिर्दा कस्तो हुन्छ भन्ने पनि थाहा थिएन, त्यसैले यस्तै होला जस्तो लागेको थियो र म त्यसरी नै होला चिक्ने भन्ने भएर अघि पछि गर्न थाले। दिदीले हल्का आफ्नो चाक मतिर तेर्स्यानुभयो अनि उहाँले आफ्नो हातले मेरो लाडो समातेर आफ्नो पुतीको दुलो सिधा गरी दिनुभयो अनि मैले हल्का ठेलेको दिदीको पुतीभित्र मेरो लाडो लुत्तै छिर्यो। त्यसपछि मैले दिदीको पछाडिबाट दुधमा हातले कर्याप्प समातेर जोडले धक्का दिएको मेरो लाडु पुरै दिदीको पुतीभित्र छिर्यो। दिदीले आइया अलि बिस्तारो गर्नुन् भन्नुभयो अनि मैले बिस्तारै बिस्तारै चिक्न सुरु गरे। दिदीको पुतीबाट क्वाच दशमलव दशमलव क्वाच क्वाच गर्दै आवाज निस्किन थाल्यो। दिदीले अ दशमलव दशमलव अ अ गर्दै हुनुहुन्थ्यो। मैले पहिलो पटक चिकेको हुनाले धेरै मजा भइरहेको थियो। म कहिले कहीँ हातले लाडो खेलाएर आफ्नो पनि चाहे पहिला पनि झर्ने गर्थे, तर पुतीमै लाडो चिराको र आइमाईको दुध समाको चाहिँ पहिलो पटक नै थियो। मलाई पुती कस्तो हुनछ भन्ने चाहिँ ब्लु फिल्ममा देखेको थिए। रियल पुती साना बच्चाको मात्रै देखेको थिए, ठुला आइमाईको पुती कस्तो हुन्छ भन्ने आज पहिलो पटक थाहा भयो। तर पनि पुतीमा लाडो छिरार चिकिरखेको भए पनि रियल्ली पुती आँखाले देखेको भने थिएन, हातले छाम्नु पनि नछामी एकै पटक लाडी पुतीमा छिराएर चिक्दै थिए। मलाई भित्रैदेखि सिरिङ्ग भएर आयो अनि जोडले छिटो छिटो ल्वाम कि ल्वाम हाल्न थाले। 4-5 चोटि ग्वाम ग्वाम हालेको मेरो लाडोले माल ओकल्न थाल्यो। झन जोडले दिदीको दुध समातेर डल्लो परेर ल्वाम हानेको सबै फुसी दिदीको पुती भित्रैसम्म पुगेर झर्यो। मेरो पहिलो पुती चिकाई 29 वर्ष उमेरकी मेरी भाउजूकी आफ्नै दाइकी बुढी यानि मेरी आफ्नै भाउजूकी भाउजूलाई चिक्ने अवसर मिलेको थियो। मेरो उमेर मात्र 17 वर्षको थियो। मेरो लाडोले पहिलो पटक आफूभन्दा 11 वर्ष जेठी आइमाईको पुती चिके। त्यो रात रातभरि दिदीलाई चिकेको चिकेै उज्यालो भयो। मैले दिदीलाई 6 चोटि चिके।